ठोस कारवाहीको माग पनि गर्दैछु। सभामुख महोदय, देशभित्र शान्ति सद्भाव बिगार्ने खालको अभिव्यक्ति दिने यही सम्मानित सदनको सदस्य माननीय ज्ञानेन्द्र शाहीज्यूले नेपालको राष्ट्रवादी मुस्लिम समुदायमाथि आरोप लगाएर जुन अभिव्यक्ति दिनुभएको छ त्यसको म जोरदार तरिकाले भर्सना र निन्दा गर्दछु। साथै सम्माननीय सदस्य समक्ष यो राखेँ, वतन हम वतन है हमें बेसुध न समझा जाए, हम वतन है हमें बेसुध न समझा जाए, प्यार के फूलों को बारूद न समझा जाए, जो मुजरिम हो उन्हें फांसी पर चढ़ा दें, लेकिन हम सभी मुसलमानों को मुजरिम न समझा जाए। सभामुख महोदय, देश र संविधानबाट चल्ने, कानूनको शासनबाट चल्ने हो। माननीय गृहमन्त्रीज्यू र सरकारसँग जोरदार माग गर्दै यस्तो गर्ने सबैलाई कानुनको दायरामा ल्याउनुपर्छ, किनकि अभिव्यक्तिको आजादीको नाममा देशको शान्ति सद्भाव बिगार्ने कसैलाई छुट छैन। साथै यो भन्न चाहे, इस नेपाल में न इनके जैसा न उनके जैसा व्यक्ति चाहिए। इस नेपाल में इस नेपाल से जिसको प्यार हो वह नेता चाहिए। किसी के हिस्से के नेपाल में नहीं रहते हम, यहाँ सभी आजाद हैं, गुलामी के जंजीरों में नहीं रहते हम। हम देश के मिट्टी में शहीदों की कुर्बानी है शामिल, किसी के बाप की जागीर में नहीं रहते हम। फेरि एकचोटि देशमा सद्भाव बिगार्नेलाई म निन्दा गर्दै र यसको घोर भर्सना गर्दै र देश सरकारबाट चाहिँ कारवाही गर्न चाहिँ माग गर्दै आफ्नो कुरा यहीँ राख्छु। धन्यवाद।
मान्य सदस्य शक्तिबहादुर बस्नेत।
सम्माननीय सभामुख महोदय, सरकारको प्राथमिकता राष्ट्रिय सरोकार र जनसरकारका विषयहरू छैनन् भन्ने कुरा स्पष्ट भइसकेको छ। राज्यका महत्त्वपूर्ण निकायहरूमा दलहरूको प्रतिनिधित्व कसरी गराउने र सरकार टिकाउने कसरी टिकाउने भन्नेमा नै सम्पूर्ण तागत लगाइराखेको कुरा यहाँ स्पष्ट भइसकेको छ। भर्खरै मात्र शिक्षकहरू 26 दिनदेखि सडकमा छन्। सरकारले वार्ताको कुरा गर्छ र वार्ताको कुरा गर्छ, आन्दोलन फिर्ता लिने एक रटान लगाइराखेको छ। सभामुख महोदय, विद्यमान कानुनभित्र समाधान गर्न सकिने विषयहरूमा गम्भीरतापूर्वक पहल गर्ने र समस्या समाधानको तदारुकता देखाउने, तत्परता देखाउने र विधेयक छिटै संसदमा पेश हुनेछ समितिबाट भन्ने कुराको एउटा विश्वासयोग्य वातावरण तयार गर्नको लागि सरकारले थप पहल गरोस् म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, बहुप्रतीक्षित समग्र खेल जगत र कर्णाली प्रदेशले व्यग्र प्रतीक्षा गरिराखेको दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता फेरि अन्यलतामा सरकारले धकेलिरहेको कुरा सञ्चार माध्यममा आइराखेको छ। प्रधानमन्त्रीज्यूले पानीको कारणले हुन नसकेको भनेर एउटा स्पष्टीकरण दिनुभएको छ, झुटको पातलो पर्दा लगाइदिनु भएछ। सबैलाई स्पष्ट छ, गत अघिल्लो सरकारले गत 81 मङ्सिर महिनामा दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशमा गर्ने गरी आवश्यक बजेटको विनियोजन समेत गरेको थियो। सरकार साउन महिनामा बन्यो, एकैपटक मङ्सिर महिनामा खेलकुद परिषदको बैठक बसेर खेलकुद प्रतियोगितालाई सार्ने, चैत्रमा सार्ने निर्णय गर्यो। फेरि चैत्रबाट जेठ महिनामा सार्ने निर्णय गर्यो। अहिले फेरि जेठमा विभिन्न बहानामा जेठबाट सार्ने कुरा गर्दैछ। यसले समग्र खेल जगतलाई स्तब्ध बनाएको छ। सभामुख महोदय, यति मात्र होइन, सरकारले खेल क्षेत्रमा हुकुमी शैली र निरङ्कुश शैलीमा हस्तक्षेप गर्ने काम पनि गरिराखेको छ। ओलम्पिक कमिटीमा अनुचित हस्तक्षेप गरिराखेको छ। ब्याडमिन्टन लगायत सङ्घ लगायत आधा दर्जनभरि खेलकुद सङ्घहरूलाई विघटन गर्ने चेष्टा गरिराखेको छ। त्यसै गरी बोर्ड सदस्यहरूलाई जबरजस्त बर्खास्त गरिने कोसिस गरियो।
मान्य सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, केही समय पहिले इजरायलमा नेपाली विद्यार्थीहरू लर्न एन्ड अर्नमा गएको बेला आतंकवादीको हमलाबाट मृत्युवरण गर्नु पर्यो। त्यही समय बेपत्ता भएका विपिन जोशी अहिलेसम्म नेपाल ल्याउन सकिएको छैन र उहाँको अवस्थाको बारेमा जानकारी छैन। सम्माननीय सभामुख महोदयले शुद्ध पहल गरिरहेको जानकारी हामीलाई प्राप्त भयो, तर विपिन जोशी अहिलेसम्म नेपाल फर्किन सक्नु भएको छैन। कुनै बेला अमेरिकाको ट्विन्स टावरमा आतंकवादी हमला भयो, त्यसको पनि हामीले घोर भर्सना गर्यौं र अहिले पनि त्यस्ता खालका आतंकवादी हमलाको हामी घोर भर्सना गर्न चाहन्छौँ। केही दिन पहिला भारतको जम्मू काश्मीर, जसलाई संसारको दोस्रो स्विजरल्यान्ड भनेर चिनिन्छ, त्यो ठाउँमा नेपालका एक सुदीप नेउपाने नेपाली नागरिक सहित 26 जना भारतीय नागरिक सहितलाई टार्गेट गरेर जुन आतंककारी हमला भयो र जात, धर्म र वर्ण सोधिएर हत्या गर्ने काम भयो, त्यसको हामी घोर भर्सना गर्न चाहन्छौँ र यस्ता जस्ता सुकै कार्यको पनि नेपाल सरकार र नेपाल त्यस्ता कार्यको भर्सना गर्न चाहन्छ। सभामुख महोदय, तत्कालीन समयमा परराष्ट्र मन्त्रीले त्यस्ता आतंकवादी विरोधी क्रियाकलापको विरोध गर्नुभयो र नेपाल सरकारले गरेको त्यस्तो विरोधको हामी समर्थन गर्न चाहन्छौँ। फेरि पनि अनुरोध गर्न चाहन्छौँ, आतंकवादी हमलाबाट सुदीप नेउपाने सहित सम्पूर्ण परिवार जन्मा सुदीप नेउपानेका परिवार लगायत सम्पूर्ण मृतकप्रति श्रद्धाञ्जली दिएर परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु, त्यो हमलाबाट मृत्युवरण गर्ने प्रति हाम्रो देशको सबैको आतंकवादको विरुद्धमा हाम्रो समर्थन रहेको र त्यस्ता जस्ता सुकै आतंकवादी कार्यक्रमको पनि।
मान्य सदस्य ठाकुर प्रसाद गैरे।
सम्मान्य सभामुख महोदय, केही दिन अगाडि भारतको जम्मू कश्मीरमा आतङ्कवादी हमला भयो। नेपाली युवा सुदीप नेउपाने सहित 26 जनाको ज्यान गयो। म सुदीप नेउपानेप्रति श्रद्धाञ्जली र परिवारजनप्रति संवेदना व्यक्त गर्दछु। नेपाल सरकारले र हामी सबैले यो आतङ्कवाद विरुद्धमा नेपाल छ, यसप्रति स्वयं हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भारतका प्रधानमन्त्रीज्यूलाई फोन गरेर ध्यानाकर्षण र संवेदना व्यक्त गरिसक्नु भएको हामीले समाचारमा सुनेका छौँ। तर सभामुख महोदय, हिजो 13 गते एउटा अत्यन्त लज्जास्पद र संविधान विपरीतको एउटा वक्तव्य आयो। डाक्टर फणीन्द्रराज पाठक संवाद सचिवको नामबाट प्रकाशित भएको वक्तव्य, त्यसको हेडलाइनमा लेखिएको छ सभामुख महोदय, श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट बक्सेको संवेदना सन्देश। म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु सभामुख महोदय, नेपालको संविधान र नेपालको आजको व्यवस्थामा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्ने कहाँ छ? यो लेख्न कसरी सकिन्छ? यो कसरी सम्भव भयो? यो पाइन्छ कि पाइँदैन? यो संसदको सर्वोच्चता, संविधानको सर्वोच्चता र कानुनी राज्यको उपहास गर्न पाइन्छ कि पाइन्न? त्यो गरेर यहाँ बस्न पाइन्छ कि पाइँदैन? त्यसकारणले म यो संवाद सचिवको रूपमा नाम रहेका फणीन्द्रराज पाठक र यो संवेदना लेख्नको लागि बक्सने ज्ञानेन्द्र विक्रम शाहलाई नेपालको संविधान र कानुन बमोजिम तत्काल कारवाही गरियोस् भन्ने कुरा म यो सदन मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। गत चैत्र 15 गते पत्रकारलाई घरमा आगो लगाएर मार्न लाउने, त्यसप्रति कुनै जिम्मेवारी नलिने, नेपालको एयरपोर्टमा आगो लगाउने दुस्साहस गर्ने, नेपालको सुरक्षा निकायका हाम्रा जवानहरूलाई गाडी कुल्चेर चाहिँ मार्न लाउने।
मान्य सदस्य रामकृष्ण यादव।
सामान्य सभामुख महोदय, आज आमाको मुख हेर्ने दिन, त्यसैले जन्म दिने आमाप्रति श्रद्धा, सम्मान र आदर व्यक्त गर्दछु। सामान्य सभामुख महोदय, यही वैशाख 11 गते धनुषा जिल्लाको मेरो निर्वाचन क्षेत्रको शहीदनगर नगरपालिका वार्ड नम्बर 5 को जदुखामा आमा पवित्रा शाह र 3 छोराछोरी 6 वर्षीय आदित्य शाह, 4 वर्षीय आकृति शाह र 2 वर्षीय आरुति शाहको दुखद निधन भएको छ। यो दुखद निधनप्रति उहाँहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोकाकुल परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। सामान्य सभामुख महोदय, यो चारैजनाको 3 छोराछोरीको एकै दिन एकै समयमा निधन भयो र त्यसको भोलिपल्ट आमाको निधन भएको छ। यो घटनालाई बाहिर विष सेवनको रूपमा प्रचार गरिएको छ, तर वास्तविकता के हो अहिलेसम्म जनताले सूचना पाउन सकेको छैन, नागरिकले सूचना पाउन सकेको छैन र त्यसै कारणले गर्दा यसको वास्तवमा सत्य र तथ्य अनुसन्धान गरी बाहिर ल्याउनको लागि सम्मान्य सभामुख महोदय मार्फत म स्थानीय प्रशासनलाई आग्रह गर्न चाहन्छु। सामान्य सभामुख महोदय, जम्मू कश्मीर स्थित पहलगाउँमा स्विजरल्यान्ड पार्कको नामले चिनिने चौरमा घुमिरहेका पर्यटकमाथि आतंककारीहरूको आक्रमणमा नेपाली नागरिक सुदीप न्युपाने सहित 28 जनाको मृत्यु भएको छ। उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइतेहरूको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु र शोकाकुल परिवारहरूप्रति संवेदना पनि व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख, आज देशभरिका शिक्षकजीहरूले 26 दिनदेखि आन्दोलनरत छन् र उहाँहरू वास्तवमा लोकतन्त्रको स्थापनाको लागि सङ्घर्ष गरेकी संस्था र सम्मानित हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँहरूको।
मान्य सदस्य, सकियो समय। मान्य सदस्य शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, अछाम जिल्लाको विभिन्न ठाउँमा यो एक महिनाभित्र श्रृङ्खलाबद्ध ढङ्गले आगलागीका घटनाहरू घटेका छन्। हिजो मात्र अछाम जिल्लाको साँफेबगर नगरपालिका वार्ड नम्बर 3 हाट बजारमा आगलागी हुँदा, बिजुलीको सर्ट लागेर आगलागी हुँदा झन्डै झन्डै 10वटा घर पसलहरू जलेका छन् र 10वटा घर पसलमा रहेका सामग्रीहरू, उनीहरूको धन सम्पूर्ण क्षति भएको छ। उनीहरूले कुनै चिज पनि झिक्न पाएका छैनन् र यस घटनाप्रति दुःख व्यक्त गर्दछौँ र पीडितहरूलाई राहतको लागि, तत्काल राहतको लागि सरकारसँग आग्रह पनि गर्न चाहन्छु। त्यसैगरी अस्ति मात्र चैत्र 26 गते अछाम जिल्लाकै बानीगढी जयगढ गाउँपालिकाको जयगढ बजारमा आगलागी भएको थियो। उक्त आगलागीमा पनि 27 घर पसलहरू नष्ट भएका थिए र 27 घर पसलका 30 जना परिवारहरू उक्त आगलागीबाट प्रभावित भएका थिए र उनीहरूसँग पनि एउटा लगाउने लुगा पनि बाँकी रहेको थिएन। ती घर परिवारलाई, ती पसलमा रहनुभए, पसल आगलागीबाट पीडित रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई तत्काल राहतको व्यवस्था गरियोस् र उनीहरूलाई क्षतिपूर्तिको व्यवस्था गरियोस् भन्ने म आग्रह गर्न पनि चाहन्छु। त त्यसै गरी चैत 12 गते बिजुलीको सर्ट लागेर बाख्रा चराउन गएकी अछाम जिल्ला बानीगढी जयगढ गाउँपालिका वार्ड नम्बर 6 की कक्षा 11 की छात्रा वर्ष 18 की सुनिता कडायतको पनि करेन्ट लागेर मृत्यु भएको छ। बारम्बार करेन्ट लागेर मृत्यु हुनेको सङ्ख्या बढिरहेको छ। अछाम जिल्लामा मात्र यो वर्षमा मात्र 6-7 पटक करेन्ट लागेको छ, केहीको मृत्यु भएको छ, केही घाइते भएका छन्। यस्तो अवस्थामा विद्युत प्राधिकरणबाट पीडित व्यक्तिहरूलाई क्षतिपूर्ति दिने व्यवस्था पनि गरिएको छैन। कैयौँ व्यक्तिहरू अपाङ्ग भएका छन्, उनीहरूलाई उपचारको व्यवस्था पनि गरिएको छैन। म सरकारसँग आग्रह गर्न चाहन्छु, त्यस्ता व्यक्तिलाई राहत र क्षतिपूर्तिको व्यवस्था पनि गरियोस् भन्ने आग्रह गर्न चाहन्छु।
मान्य सदस्य तारा लामा।
सम्माननीय सभामुख महोदय, कञ्चनपुरमा यो समय समयमा व्यक्ति हत्याको क्रम बढिराखेको छ र कञ्चनपुरले राष्ट्रको ध्यान केन्द्रित निर्मला हत्या प्रकरणको अझै पनि रहस्यमय भएको छ, छानबिन भइराखेकै छ, छिटो होस्। र यही 2082 वैशाख 9 गते बेलडाँडी गाउँपालिका वार्ड नम्बर 3 कमरीका हरिकिशन राणाज्यूको 9 गते राति बेलौरी नगरपालिका वार्ड नम्बर 10 मा यो मसानघाटमा को बाटोमा विभत्स तरिकाले उहाँले चलाएको मोटरसाइकल र उहाँको जलाएर हत्या भएको छ। यसको छानबिन सरकारले सूक्ष्म तरिकाले छिटो त्यहाँको जनताले राहत महसुस हुने गरी, शान्ति सुरक्षामा अझ विश्वास हुने गरी छानबिन गरोस्, नेपाल सरकारसँग माग गर्दछु। र धेरै दिनदेखि आन्दोलनरत शिक्षकज्यूहरूको यथासाक्य जायज मागहरूलाई यथासाक्य सम्बोधन गर्न र सर्वोच्च अदालतले पनि आदेश दिइराखेको सन्दर्भमा गुरुज्यूहरूले पनि व्यावहारिक कुराहरूलाई ध्यानमा दिएर यो आन्दोलनलाई छिटो टुङ्ग्याएर नैसर्गिक अधिकारको रूपमा रहेको साना बालबालिकाहरूको शिक्षालाई सुचारू गर्न र भर्नाको समय भएको हुनाले यो नयाँ शैक्षिक सत्र सुचारू गर्न भर्नाको समय भएको हुनाले नेपाल सरकार र आन्दोलनरत शिक्षक दुवैको अभिभावक र स्थानीय बासिन्दाको हैसियतले ध्यान आकर्षण पनि गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अनिता देवी।
सम्माननीय सभामुख महोदय, वैशाख 9 गते मंगलबार मित्र राष्ट्र भारतको जम्मू कश्मीरमा पहलगाममा भएको आतंककारी आक्रमणमा एकजना बुटवल निवासी सुदीप नेउपाने सहित 26 जना पर्यटकहरूको मृत्यु हुनुको साथै केही गम्भीर घाइते भएको छ। यस आतंककारी आक्रमणको घोर निन्दा तथा भर्त्सना गर्दछु। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली र अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आतंकवादको कुनै धर्म, राष्ट्रियता र स्वीकार्यता हुँदैन। तसर्थ यसको विरुद्धमा सम्पूर्ण विश्व जगत एक भई लड्नुपर्ने आजको आवश्यकता हो। यस कठिन घडीमा हामी भारतको साथमा र सहयोग गर्छौँ भने धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य अमरबहादुर रायमाझी।
सम्माननीय सभामुख महोदय, उदयपुर सिमेन्ट लामो समयदेखि प्राय बन्द जस्तो अवस्थामा रहेको छ। आवश्यक सम्पूर्ण व्यवस्थापन कमजोर भएको छ। यसलाई आवश्यक व्यवस्थापन गरी सञ्चालनमा ल्याउने गरियोस् भन्ने म माग गर्न चाहन्छु। देशभरि रहेका शिक्षकहरू राजधानी केन्द्रित आन्दोलित छन्। आवश्यक चिकित्सकहरू आकस्मिक बाहेकका सेवाहरू प्रयास सेवाहरू बन्द गरेर आन्दोलित भएको अवस्था छ। यी सबै मागहरूलाई, उचित र सम्भव मागहरूलाई वार्ताद्वारा पुरा गरियोस् र वार्ताद्वारा पुरा गर्ने सरकारको तर्फबाट सम्मान्य सभामुख महोदय मार्फत आवश्यक पहल कदमी होस् भन्ने जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य अमरबहादुर थापा।
सम्माननीय सभामुख महोदय, अहिले शिक्षकहरू आन्दोलनमा छन् र करिब 25-26 दिन भइसक्यो, सरकारसँग वार्ता भइरहेको छैन र वास्तवमा अहिले विद्यार्थीहरूको भविष्य अन्धकार बनिरहेको छ। तिनीहरूको परीक्षाफल र परीक्षा दिने कुरासँग त्यसकारणले सरकारले समय दिन सकिरहेको अवस्था र वार्ता गर्न सकिरहेको छैन। त्यसै भावनाले अब यो सरकारको काम भनेको के हुँदो रहेछ भन्दा सम्झौता गर्ने, कार्यान्वयन नगर्ने। यो कार्यान्वयन नगर्दाखेरि नै आज जाने शिक्षकहरूले सरकारप्रति विश्वास नगरिरहेको अवस्था छ र सरकारले कसरी विश्वास दिलाएर जाने अगाडि बढ्न सक्छ। अहिले त्यो सरकार र शिक्षकहरूको आन्दोलनले समितिलाई प्रभाव परिरहेको छ। त्यसो भएको हुनाले शिक्षकहरूले त्यो शिक्षकहरूलाई विश्वास दिलाएर अगाडि बढ्नुपर्ने सरकारको दायित्व र शिक्षकहरूले पनि अहिले हाम्रो दायित्व भनेको।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्मानीय सभामुख महोदय, राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्र मन्त्री यो पद सार्वजनिक हो कि व्यक्तिगत हो? यदि सार्वजनिक पद हो त कुनै देशको राजनयिक, कुनै देशको डिप्लोमेट आउँदाखेरि जुन उपहार दिन्छ त्यो प्रधानमन्त्रीजी परराष्ट्र मन्त्रीजीको निजी हुन्छ कि त्यो देशको सम्पत्ति हुन्छ? किनकि उहाँ विदेश जाँदाखेरि देशको राज्यको जनता पे ट्याक्सको ढिक्टीबाट उपहार दिने र विदेशीले उपहार दिने उहाँको घर घरमा जम्मै पूर्व प्रधानमन्त्रीको घरमा जति प्रधानमन्त्रीको रूपमा उपहार दिएको छ उहाँको घरमा भेटिन्छ। यो एउटा मानसिक भ्रष्टाचार हो, किनकि राज्यको सम्पत्तिबाट अरूलाई दिन मिल्ने, त्यसो भए विदेश जाँदाको आफ्नो निजी सम्पत्तिबाट उपहार दिउँ। यदि प्रधानमन्त्रीको पदको रूपमा, परराष्ट्र मन्त्रीको पदको रूपमा, राष्ट्रपतिको पदको रूपमा उपहार गर्नुहुन्छ त्यो राज्यको हुन्छ, त्यसको लागि सङ्ग्रहालय बनाऊ। जस्तै भारतमा पनि छ कि प्रधानमन्त्रीलाई दिने सम्पूर्ण उपहारको प्रधानमन्त्री सङ्ग्रहालय छ। तर हाम्रो यहाँ के हुन्छ भने प्रधानमन्त्री बन्छ तर सबै उपहार आफ्नो निजी घरमा लग्छन्, परराष्ट्र मन्त्री आफ्नो निजी घरमा लग्छन्। यो परम्परा बन्द हुनुपर्छ। यो एउटाको मानसिक भ्रष्टाचार हो, मानसिक भ्रष्टाचारको अन्त गर्नु पर्यो।
मान्य सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, 29-30 हजार सामुदायिक विद्यालयका शिक्षक सडकमा छन्। 2075, 78, 2080 को सम्झौता राज्यले व्यवस्था गर्नु बेइमानी र खेदजनक छ। आज राज्यका हरेक पक्ष आन्दोलित छन्। आवासीय चिकित्सक, स्थानीय कर्मचारी, लघु वित्त र सहकारी सङ्घर्ष चलि नै रहेको छ।
यता कतै सरकारको गम्भीर ध्यान देखिएन, परिणाममुखी ध्यान देखिएन। लाखौं लाख विद्यार्थीको भविष्य र अभिभावकको पीडामाथि सरकार सुतुरमुर्गी जस्तो टाउको लुकाएर बस्नु दुखद हो। शिक्षकले पनि विद्यार्थीप्रतिको दायित्व बुझ्नु जरुरी छ। सरकारको निर्णयबाट पुरा हुने माग तत्काल र निश्चित समय सीमाभित्र ऐन जारी गर्ने प्रतिबद्धता साथ संविधानसँग जोडिएका विषय संशोधनमा प्राथमिकता दिने गरी सहमतिबाट तत्काल समाधान निकालियोस्, नत्र यसको गम्भीर परिणामको जिम्मेवार सरकारै हुनेछ। धन्यवाद।
मान्य सदस्य आसमा कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, वैशाख 12 गतेदेखि बर्खे अधिवेशन सुरु भएको छ। यो अधिवेशन बजेट अधिवेशन पनि हो। राष्ट्रिय गौरवका आयोजनामा सँगै जनताले साना साना कुराको पनि संशोधन सम्बोधन होस् भन्ने चाहन्छन्। किसानलाई मल चाहिएको छ, भूमिहीनलाई जग्गा, युवाहरूलाई स्वदेशमै रोजगारी, ज्येष्ठ नागरिकलाई सहज रूपमा वृद्ध भत्ता चाहिएको छ। सरकारी कार्यालय अदालतमा बिना शुल्क बिना घुस काम हुने वातावरण चाहिएको छ। संसद झगडा गर्ने थलो नबनेर जनताका आवाज बोल्ने थलो बनोस्। जनताका मागहरू सुखी नेपाली समृद्ध नेपालको अपेक्षा पूरा गर्ने गरी नीति कार्यक्रम तथा बजेट आओस्। धन्यवाद।
मान्य सदस्य असीम शाह।
सम्मान्य सभामुख महोदय, हाल फेसबुक बन्द हुने कि नहुने भन्ने चर्चा अलिकति व्यापक छ, तर मुख्य कुरा प्रश्न छ, मेटा नेपालमा दर्ता हुनैपर्छ। आज फेसबुक, इन्स्टाग्राम, वाट्सएप, मेसेन्जर नेपाली जनताको सञ्चार र साना उद्यम र अभिव्यक्तिको आधार बनेको छ। त्यसैले मेटालाई नेपालमा दर्ता गराउनुपर्छ र विदेशी कम्पनीहरूले नेपालको कानुन र नीतिलाई सम्मान गर्नुपर्छ भन्ने कुरामा कुनै दुईमत छैन। तर हाम्रो कानुन तथा नीतिमा केही उल्झनहरू छन् भने सोको समाधान नगरी चेतावनी मात्र दिनु हो भने त्यो लाजमर्दो हुन्छ। मेटाले अन्य देशमा दर्ता भइरहँदा नेपालमा किन तर्किरहेको छ? यसको गहिरो छानबिन होस्। यो मेटासँगको वार्ता केवल कम्पनीसँगको वार्ता होइन, यो त सिङ्गो नेपालको डिजिटल भविष्यबारे अन्तर्राष्ट्रिय जगतलाई दिने सन्देश हो। त्यसैले सरकारले संयमता, गम्भीरता र कूटनीतिक कौशल प्रदर्शन गरोस्। एक दिन 7 दिनको धम्की शैली त्यागेर दीर्घकालीन सोच र व्यावहारिक उपाय अगाडि सारोस्। डिजिटल युगलाई अपनाउने हो भने युगसँगै सिक्नुपर्छ, युगलाई तर्साएर होइन। धन्यवाद।
मान्य सदस्य ईश्वरबहादुर रिजाल।
सम्माननीय सभामुख महोदय, त्रिभुवन नेहरू र मोहन शमशेरको बिचमा सम्झौताबाट नेपालबाट श्री 3 बिदा भयो र 2065 साल जेठ 15 गते जनताको निर्वाचित संविधान सभा मार्फत नेपालबाट राजतन्त्र समाप्त भयो, श्री 5 समाप्त भयो। अहिले आएर जनताको प्रतिनिधिहरूले बिदा गरेको श्री 5 फर्किन्छ भने सम्झौताको आधारमा बिदा गरेको श्री 3 किन फर्किँदैन? त्यसो भए अब महेन्द्रको के अरे ज्ञानेन्द्रको नाति हृदयेन्द्र श्री उहाँलाई श्री 5 फर्काउने भएदेखि मोहन शमशेरको नाति पशुपति शमशेर जङ्गबहादुर राणालाई पनि श्री 3 फर्काउनु पर्यो, राप्रपाले उहाँलाई पनि न्याय गर्नु पर्यो।
मान्य सदस्य ईश्वरी घरती।
सम्मान्य सभामुख महोदय, पानी जीवनको प्रमुख आधार हो, तर आज हाम्रो पहाडमा पानीका मुहानहरू क्रमशः सुक्दै गइरहेका छन्। यसको प्रत्यक्ष असर केवल मानिसमा मात्र होइन, पशुपालन र जङ्गली जीवमा समेत गम्भीर रूपमा देखिन थालेको छ। खानेपानीको अभावले झाडा पखाला, छाला रोग, कुपोषण लगायत स्वास्थ्य समस्या बढेको छ भने महिलाहरू, बालबालिकाहरू टाढाबाट पानी ओसार्न बाध्य छन्। बसाइसराई उत्तिकै छ। खानेपानी सुक्दै जाँदा आर्थिक अवस्था कमजोर हुँदैछ, रोजगारी गुमेको छ र वैदेशिक पलायन तीव्र बनेको छ। यसले समाज, अर्थतन्त्र र वातावरण तिनै तहमा गम्भीर असर पुर्याइरहेको छ। सभामुख महोदय, पानीको सङ्कट समाधान नगरी न त समृद्ध गाउँको कल्पना गर्न सकिन्छ, न त सुरक्षित मानव र पशु पन्छी जीवन सुनिश्चित गर्न सकिन्छ। त्यसैले हरेक वडामा कम्तीमा एउटा रिचार्ज पोखरी अनिवार्य बनाई गाउँको भविष्य जोगाउने अभियानमा सरकारको नीति, कार्यक्रम र बजेट प्राथमिकता परोस् भन्ने म सभामुखज्यू मार्फत सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य उर्मिला माझी।
सम्माननीय सभामुख महोदय, व्यक्तित्वको हिसाबले श्वेता खड्का सम्मानित व्यक्ति हुनुहुन्छ। अझ कलाकारिताको क्षेत्रबाट हेर्दाखेरि उहाँ राष्ट्रको गहना पनि हुनुहुन्छ, हामी सम्मान गर्छौँ। तर सभामुख महोदय, सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 11 मा रहेको 55 घर माझी बस्तीलाई म निर्माण गर्छु भनेर 72 सालको भूकम्पपछि पुनर्निर्माणको प्रक्रियामा उहाँले सेवामूलक ढङ्गले आफ्नो नाममा श्री श्वेता चाहिँ खड्का फाउन्डेसन संस्था निर्माण गरी चाहिँ सहयोग गर्छु भन्ने उद्देश्यले उहाँले घर निर्माण गरिदिनु भयो। तर आज उहाँकै कारणले गर्दाखेरि 55 घरधुरी माझी बस्ती समुदायका नागरिक आज बैंकको कालो सूचीमा परेर बस्ती नै चाहिँ एउटा लिलामको अवस्थामा पुग्ने परिस्थिति सिर्जना भएको छ। सभामुख महोदय, उहाँले सेवाको भावनाले गर्नुभयो, हामी नराम्रो मान्दैनौँ, तर चाहिँ उहाँले जुन किसिमले चाहिँ सेवा देखाउन खोज्नुभयो त्यसलाई पुरा गर्न सक्नु भएन, उहाँले आफ्नो कर्तव्य निर्वाह गर्न सक्नु भएन। आज त्यहाँका माझी बस्तीहरू कति बेला बैंकले हामीलाई पक्रिन्छ भनेर त्रासको अवस्थामा त्यहाँबाट विस्थापित भइरहेको अवस्था छ। र
मान्य सदस्य एकनाथ ढकाल।
सभामुख महोदय, सरकारले यही जेठ 2 देखि 4 गतेसम्म काठमाडौँमा आयोजना गर्न लागेको सगरमाथा संवादको तयारीमा सांसदहरूलाई पनि परिचालन गरियोस् भन्दै म केही सुझाव दिन चाहन्छु। पहिलो, हिमाली देशहरूको वास्तविकता र आवश्यकतालाई संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन फ्रेमवर्क कन्भेन्सनको नीतिगत एजेन्डामा स्थान दिन सकोस् र नेपाललाई वातावरणीय कूटनीतिमा सशक्त बनाओस्। दोस्रो, हिमाली क्षेत्रका राष्ट्रहरूबीच जलवायु परिवर्तनले पारिरहेको बहुआयामिक प्रभावको विषयमा साझा समझदारी विकास गरोस्। तेस्रो, समावेशी तथा न्यायपूर्ण जलवायु नीतिहरू निर्माण प्रक्रियामा हिमाली राष्ट्रहरूको प्रभावकारी सहभागिता सुनिश्चित गरोस् र नेपाललाई माउन्टेन लिडरसिपको इन्टरनेसनल केन्द्रको रूपमा विकास गरोस्। र अन्तिममा जलवायु सङ्कटसँग जुझ्न विकासोन्मुख राष्ट्रहरूलाई आवश्यक पर्ने जलवायु वित्त, प्रविधि हस्तान्तरण र क्षमता विकासका क्षेत्रमा अन्तर्राष्ट्रिय क्षेत्रलाई सहकार्यलाई प्रवर्धन गरोस् भनेर म सुझाव दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्य कान्तिका सेजवाल।
सम्माननीय सभामुख महोदय, विद्यालय शिक्षा निःशुल्क हुने भन्ने संवैधानिक व्यवस्था कार्यान्वयन गर्न शिक्षक महासङ्घसँग पटक पटक भएका सम्झौता पूरा गर्न र विद्यालय शिक्षा समय अनुकूल रूपान्तरण गर्दै गुणात्मक सुधार गर्न नेपाल सरकारले आफैले प्रतिबद्धता जाहेर गरे अनुसार शिक्षामा कुल वार्षिक बजेटको 20% र कुल जिडिपी उत्पादनको 6% बजेट राज्यले नछुट्याएसम्म संविधानको मर्म पनि पूरा गर्न सकिँदैन र शिक्षकका माग पनि पूरा गर्न सकिँदैन। समय अनुकूल विद्यालय शिक्षाको गुणात्मक सुधार गर्न पनि सकिँदैन। तसर्थ विद्यालय शिक्षामा राज्यको लगानी अभिवृद्धि हुने गरी बजेट विनियोजन गरियोस् भन्ने मागका साथ शिक्षकलाई सजाय होइन, अब तत्कालीन शिक्षा ऐन जारी गर्न सभामुखज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य कालुराम राई।
सम्माननीय सभामुख महोदय, हाम्रो देशमा हिउँद लाग्न साथ सुक्खा मौसम सुरु हुने भएको हुनाले जताततै आगलागी र डढेलोको चपेटाले लाखौँ धनजनको क्षति मात्रै नभएर वायु प्रदूषणको मात्रा पनि ह्वात्तै बढाउने गर्छ। यस्तो खालको डढेलो वा आगलागी कसरी लाग्छ र कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा बुझ्नको लागि हामीले अग्नि त्रिभुजको सिद्धान्तलाई बुझ्न जरुरी पर्छ। यो अग्नि त्रिभुज भनेको आगो बल्न वा डढेलो लाग्नका लागि तीनटा कम्पोनेन्टहरू चाहिन्छ। ती हुन् सुक्खा दाउरा, अक्सिजन र तापक्रम। जसरी सुक्खा दाउरा बल्नको लागि अक्सिजन चाहिन्छ र अक्सिजनले बलिसकेपछि त्यसबाट तापहरू पैदा भएर छेउछाउका सबै हरिया बोट बिरुवाहरूलाई पनि सुकाएर पुनः त्यसरी दाउरामा परिणत गरिदिन्छ। र यस्तो खालको यस्तो चक्रिय प्रणाली जब सुरु हुन्छ तब सारा जङ्गल डढाएर खरानी।
मान्य सदस्य किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय,
भारतको पहलगाममा होस् अथवा इजरायलमा, धर्मको आधारमा आतंककारीहरूद्वारा नेपालीहरूलाई समेत निशाना बनाइँदै आएको छ। नेपाली भएको थाहा हुँदाहुँदै हमासले विपिन जोशीलाई बन्धक बनाउनु र पहलगाममा सुदीप नेउपानेको हत्या हुनुले स्पष्ट देखाउँछ कि आतंककारीहरूका लागि नेपालीहरू पनि अब सिधा निशानामा हो। हाम्रो नागरिकलाई नेपाली भएको जान्दा जान्दै लक्षित गर्नु भनेको हाम्रो देशमाथि गरिएको सिधै आक्रमण हो। हामी चाहे पनि नचाहे पनि अब हामी अतिवादी र बाँकी विश्वबीच भइरहेको युद्धको परोक्ष मात्र होइन, प्रत्यक्ष भाग बन्न थालेका छौँ। नेपालीभित्र पनि नेपालीहरूमाथि केवल हिन्दू भएकै कारण आक्रमण नभएको होइन। त्यसैले म सरकारसँग सोध्न चाहन्छु के सरकारसँग अन्तर्राष्ट्रिय तथा राष्ट्रिय स्तरमा आतङ्कवाद विरुद्ध लड्नको लागि कुनै स्पष्ट, दृढ र प्रभावकारी नीति तथा रणनीति छ? यदि छैन भने अब विलम्ब नगरी त्यसतर्फ तत्काल ध्यान दिनु आवश्यक छ। धन्यवाद।
माननीय सदस्य गणेश पराजुली।
राष्ट्रिय स्वतन्त्र पार्टी सम्माननीय सभामुखज्यू मार्फत प्रधानमन्त्रीज्यूलाई प्रश्न र चुनौती सँगसँगै राख्न चाहन्छ। 2071 सालमा प्रधानमन्त्रीज्यू तपाईँले नै निर्माण सम्झौता गरेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 2079मा उद्घाटन सम्पन्न भयो, तर आजसम्म परीक्षण उडान बाहेक सञ्चालनमा आउन सकेको छैन। 22 अर्ब ऋण सम्झौता लागतमा निर्माण भएको विमानस्थलमा 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको विषय संसदको लेखा समितिको उपसमितिले उजागर गरेको तथ्य बाहिर आएको छ। त्यति मात्र होइन प्रधानमन्त्रीज्यू, विमानस्थललाई आवश्यक लम्बाइको धावन मार्ग बन्न त सकेन, तर धावन मार्गभन्दा कैयौँ गुणा लामो भ्रष्टाचारको लिस्ट बनेको भनेर अन्तर्राष्ट्रिय सञ्चार जगतले सिरिजमा बारम्बार यो विषय उजागर गरिरहेको छ। यो प्रकरण उजागर गर्नुमा उसका आफ्ना स्वार्थ होलान्, यद्यपि नेपालमा हुने भ्रष्टाचारको काण्ड अन्तर्राष्ट्रिय जगतमै दुर्गन्धित भएको कुरा उजागर गरेको सत्य हो नि। प्रधानमन्त्रीज्यू, अब नाकैमुनि भएको भ्रष्टाचारको गन्धले संसार दुर्गन्धित हुँदा पनि भ्रष्टाचार आफू पनि गर्दिन र अरूलाई पनि गर्न दिन्न भन्दै कार्यकर्ताको आँखामा छारो हालिरहने कि उच्च स्तरीय सशक्त न्यायिक छानबिन समिति गठन गरेर यो परियोजनामा भएको सबै भ्रष्टाचार र अनियमितताको छानबिन, भ्रष्टाचारसँग जोडिएका ती सबै कानुनको कटघरामा उभ्याउने र विमानस्थल सुचारू गराउने प्रतिबद्धता जाहेर गर्ने हिम्मत छ प्रधानमन्त्रीज्यू? धन्यवाद।
माननीय सदस्य गङ्गा कार्की।
सभामुख महोदय, हजारौं शिक्षकहरू सडकमा आन्दोलनमा आएको महिना दिन पुगिसक्यो। डाक्टर, कर्मचारी, शिक्षक, लघुवित्त लगायतकाहरू पनि सडकमा आइरहेका छन्। विद्यार्थी भर्ना गरेर शैक्षिक सत्र सुरु गर्न ढिला भइसक्यो। एसीको कापी जाँच्ने, प्लस टूको परीक्षा अन्यलमा परेको छ। यसरी लाखौं विद्यार्थीको भविष्यमाथि ओली सरकार जानाजानी खेलबाड र मजाक गरिरहेको छ। असक्षमता ढाक्न मन्त्रीलाई अपमानपूर्वक बर्खास्त गर्छ। शिक्षक लगायतकाहरूको जायज माग पूरा गर्न र शिक्षकहरूलाई विद्यालय फर्काउन सरकारसँग म जोरदार माग गर्दछु। आज सरकारको असक्षमताले सबै क्षेत्रमा असन्तुष्ट, अस्तव्यस्तता, आन्दोलन भइराखेको छ। ओली सरकारमै रहेका महत्त्वपूर्ण नेताहरूले सार्वजनिक रूपमा यो सरकार असफल भएको राजीनामा दिनुपर्छ भनिरहेका छन्। चौतर्फी असफलताको घेराबन्दीमा परेको इतिहासकै सबभन्दा निकम्म, असक्षम, लाछी र बदनाम ओली सरकारलाई एक मिनट पनि यो सरकारमा बस्न नैतिक अधिकार छैन। दलाल र बिचौलियाहरूको सेवामा समर्पित यो सरकारलाई।
माननीय सदस्य छिरिङ डमडुल लामा भोटे।
सम्माननीय सभामुख महोदय, 2081 फागुन 12 गतेको मन्त्री परिषदको बैठकले बीमा प्राधिकरणको अध्यक्षमा शरद ओझालाई नियुक्ति सम्बन्धी निर्णय प्रक्रिया, पारदर्शिता र सार्वभौम सत्ताको दुरुपयोगबारे मैले सरकारको जवाब चाहन्छु। शरद ओझा 2081 साल असार 31 गतेसम्म संवाददाता पदमा काम गरेको प्रमाण यहाँ छ। अध्यक्ष नियुक्ति प्रक्रियादेखि फर्जीकृत कागजको आधारमा छनौट गरी ओली सरकारको मन्त्री परिषदको बैठकबाट निर्णय भएको छ। उमेर 35 वर्ष नै नपुगेकोलाई बीमा ऐन 2079 बमोजिमको योग्यता नै नपुगेको व्यक्तिलाई मन्त्री परिषदले के आधारमा नियुक्ति गर्यो? यस्तो झुट मन्त्री परिषदभित्रै कसरी सम्भव भयो? यहाँ प्रधानमन्त्री, अर्थमन्त्री, मुख्य सचिव, अर्थ सचिव सबै दोषी छन्। सभामुख महोदय, बीमा प्राधिकरणको अध्यक्षमा नियुक्ति सम्बन्धी प्रक्रिया संसदीय समिति बनाएर छानबिन गरिनु पर्दछ। धन्यवाद। लाल सलाम।
माननीय सदस्य छिरिङ लामा तामाङ।
सम्माननीय सभामुख महोदय, सरकारले अझ प्रधानमन्त्रीज्यूले शिक्षकहरूप्रति निकै हलुका ढङ्गले अभिव्यक्ति दिनुभएको छ। सत्तामा रहँदा र सत्ता बाहिर हुँदा दिएको अभिव्यक्तिले उहाँको नैतिकतामा प्रश्न उठेको छ। 52% विद्यार्थी फेल गर्नका लागि शिक्षकलाई किन सुविधा थप्ने अभिव्यक्ति दिएर शिक्षकमाथि अपमान गर्नुभएको छ? उहाँको कार्यालयको प्रगति 28% थियो, 72% कार्य सम्पादन गर्न नसकेको उहाँको नेतृत्वलाई के भन्ने? शिक्षकका छोराछोरी सार्वजनिक विद्यालयमा पढेनन् भन्नेहरूले राज्यको सुविधा लिएका सबैले आफ्ना छोराछोरी सरकारी विद्यालयमा पढाउने कुरा किन नउठाएको? सार्वजनिक पद धारण गर्ने व्यक्तिले शिक्षाको व्यापार गरेर नाफा कमाउन किन लागेको? आँट छ भन्ने सार्वजनिक पद धारण गर्ने र सरकारी सुविधा लिने व्यक्तिले आफ्ना छोराछोरी सरकारी विद्यालयमा अनिवार्य पढाउनु पर्ने कानुन बनाऊ। सार्वजनिक पद धारण गर्ने व्यक्ति निजी विद्यालयको लगानीकर्ता हुन नपाइने प्रावधान राखौँ। होइन भने सरकारी शिक्षकका जायज माग सम्बोधन गर्न छोडेर अपमान नगर्न सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य ज्वाला कुमारी शाह।
सभामुख महोदय, गत चैत 15 गतेको दिन काठमाडौँमा जो आतंककारी शैलीमा जिउँदै सुरेश रजकलाई जलाउने काम गरेको छ र सहितै जडीबुटीमा आगो फाँसीको सजाय दिने व्यवस्था हुनुपर्छ र सुरेश रजकको परिवारलाई संवेदना व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सँगसँगै भर्खरै वैशाख 9 गते भारतको जम्मू काश्मीरमा पहलगाममा भएको घटना जो आतंककारी हमलामा मारिएको सुदीप नेउपाने सहित 26 जना मारिएका छन्, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथसाथै यो घटनाको घोर भर्सना पनि गर्न चाहन्छु र।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य राजेन्द्र कुमार केसी, समय 9 मिनट।
सभामुख महोदय, हामी अहिले बजेट अधिवेशनको दोस्रो दिनमा चाहिँ प्रवेश गरेका छौँ र मलाई लाग्दछ यो बजेट अधिवेशनमा हामीले अहिलेसम्म गत सालको हेर्दाखेरि हामीले 3 महिना पहिला नै बजेटका लागि छलफल गर्नुपर्ने भन्ने हामीले नियमावलीमा पनि संशोधन गरेका थियौँ। अहिलेसम्म पनि बजेटका सम्बन्धमा चाहिँ छलफल हुन सकेको छैन। यद्यपि सभामुख महोदय, यो बजेट अधिवेशन हो, बजेट अधिवेशनको बावजुद पनि यहाँ 32-32 वटा विधेयकहरू छन्, विधेयकलाई पनि चाहिँ पारित गर्नुपर्ने हाम्रो जिम्मेवारी छ। तर पनि म भन्छु यो अधिवेशन बजेटका लागि केन्द्रीय होस् र बजेट कस्तो आउने भन्ने सम्बन्धमा चाहिँ सभामुख महोदय, परम्परागत बजेट जहिले पनि कहाँ वितरण गर्न सकिन्छ र कसरी जनता रिझाउन सकिन्छ, वितरणमुखी बजेट चाहिँ बनाएर आजसम्म यो नेपाल अधोगतितिर गएको मैले महसुस गरेको छु। म पनि संसदमा 10-10 वर्षसम्म काम गर्दै गर्दा कुनै पनि बजेटले या उत्पादन बढाउने या रोजगारी बढाउने या निर्यात बढाउने खालको बजेट निर्माण हुन सकेन। कुन समूहलाई कुन चाहिँ भूगोललाई सम्बोधन गर्दा भोट बढ्न सक्छ र आफ्नो स्रोत साधनलाई कहिले पनि पहिचान नगर्ने र आफ्नो स्रोत साधनलाई पहिचान गरेर त्यो स्रोत साधनलाई अप्टिमम युटिलाइज गरेर यो मुलुकमा कसरी रोजगारी बढ्न सकिन्छ र आम जनतालाई कसरी चाहिँ आय आर्जनमा लगाउन सकिन्छ भन्ने कुरो बजेटले मैले बोलेको पाइनँ। यद्यपि गत साल यसै साल हामीले 18 खरब 60 अरब 30 करोडको बजेट बनायौँ र 12 खरबको हामीले चाहिँ राजस्व प्रक्षेपण गरेको छौँ। त्यो 12 खरब चाहिँ उठ्ने अवस्था छैन सभामुख महोदय। 11 खरब जति चाहिँ मुस्किलले यो वर्ष राजस्व उठ्ने प्रक्षेपण भएको छ र हाम्रो खर्च भने करिब करिब चाहिँ 2.5 खरब पुँजीगततिर खर्च हुनेछ र 11 खरब करिब करिब 10 10.5 खरब चाहिँ साधारण खर्च हुनेछ र वित्तीय व्यवस्थापनमा 3 खरब जति हामीले खर्च गर्नुपर्नेछ। र यसको मतलब 11 खरब जतिको टेन्टेटिभली आम्दानी र 15-16 खरबको चाहिँ हाम्रो खर्च गर्दा फेरि ऋण लिएर ऋणै तिर्नुपर्ने अवस्था यो मुलुकमा सिर्जना भएको छ। र कुनै पनि मुलुकले कस्टम ओरिएन्टेड इकोनोमी राख्यो भने भन्सारबाट कसरी भन्सार बढी आयात गर्ने र भन्सार बढाएर चाहिँ राजस्व सङ्कलन गर्छु भनेर कुनै पनि मुलुकले चाहिँ त्यो नीति लियो भने त्यो नीतिले यो मुलुकलाई अगाडि बढाउन सक्दैन सभामुख महोदय। त्यसकारण म अर्थमन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु, कमसेकम निर्मम हुनुहोस्। यो मुलुकमा हाम्रो पहिचान के हो, हाम्रो स्रोत साधन के हो? यदि हाम्रो कृषि हो भने आज पहाडका सबै जमिनहरू बाँझो छन्। भनिन्छ गत साल मात्रै हामीले 6 अरबको हामीले चाहिँ स्याउ इम्पोर्ट गरेछौँ चाइनाबाट सभामुख महोदय। र मुस्ताङ हुम्ला जुम्लाले मात्रै 1 अरब बराबरको चाहिँ स्याउ उत्पादन गरेछ, जुन अहिले चाहिँ हाम्रो चाहिँ उसमा आँकडामा आएको छ। र अहिले भनिन्छ जुम्ला हुम्ला र मुस्ताङ त्यो स्याउ खेतीको लागि उपयुक्त ठाउँ हो, त्यहाँ 80% चाहिँ भूभाग अहिले पनि सार्वजनिक छ, बाँझो छ। र त्यहीका जनतालाई त्यो हाम्रो भूगोलले दिएको वरदानलाई हामीले चाहिँ अगाडि बढाएर कमसेकम त्यहाँ सबै स्याउ मात्रै खेती गर्ने हामीले चाहिँ व्यवस्था गर्न सक्यौँ भने पनि हामीले 6 अरब त तीबाट बचाउन सक्छौँ सभामुख महोदय। हामी हिजोदेखि भनिरहेका छौँ गोर्खाका सुन्तला, पोखराको सुन्तला, लमजुङको सुन्तला, त्यो पकेट क्षेत्र भनेको सुन्तलाको लागि त्यो पकेट क्षेत्र हो सभामुख महोदय। हामीले किन त्यहाँ सुन्तला मात्रै उत्पादन गरेर निर्यात नगर्ने भन्ने एउटा प्रश्न उठेको छ। हामी एक गाउँ एक उत्पादन भनेर सुन्दर अक्षरले हरेक बजेटमा लेखेका छौँ। कहाँ कुन गाउँमा एक गाउँ एक उत्पादन भएको छ सभामुख महोदय। त्यस्तै आलु खेतीको लागि हाम्रो उपयुक्त ठाउँ छ, यो पाँचखालदेखि पूर्व मुडेका आलु भन्छौँ, आलु खेतीको लागि उपयुक्त ठाउँ छ। त्यो आलु खेतीको लागि त्यही ठाउँमा चाहिँ किन हामीले पहिचान चाहिँ गरेर कृषकहरूलाई हामीले किन प्रोत्साहन नगर्ने सभामुख महोदय। आज तराईका भूभागहरू जति पनि चाहिँ गहुँको लागि धानको लागि अन्नको भण्डार छ, आज त्यो तराईलाई किन हामीले धान र गहुँमा चाहिँ प्रोत्साहन नगर्ने सभामुख महोदय। त्यसै हामीले कृषि भनिरहेको छौँ, सारा उत्पादनमा चाहिँ आयातमा हामी निर्भर छौँ सभामुख महोदय। मुलुकको अवस्था 3 खरब जतिको त हामीले चाहिँ खाद्यान्न मात्रै चाहिँ आयात गर्दो रहेछौँ सभामुख महोदय। यसरी नै हामीले बजेटलाई हरेक वर्ष त्यो परम्परागत बजेट लाने हो र चाहिँ वितरणमुखी बजेट लाने हो र पोपुलिस्ट बजेट लाने हो भने यो मुलुक कहीँ पुग्नेवाला छैन। आज मुलुक आम्दानीभन्दा खर्च भएको अवस्था छ, ऋण लिएर ऋण चाहिँ तिर्नुपर्ने अवस्था छ। ऋण जुन प्रयोजनको लागि ऋण लिने हो त्यही प्रयोजनको लागि हामीले चाहिँ त्यही प्रोजेक्टले ऋण तिर्न सक्ने अवस्थामा हामीले लगानी गऱ्यौँ भने आज हाइड्रो हाम्रो लागि अथाह सम्भावना बनेको हाइड्रो चाहिँ पावर हामीसँग छ। प्रसिद्ध भूगर्भविद टोनी हाइगलले आफ्नो पुस्तकमा लेखेका छन् 84,000 चाहिँ मेगावाट हाम्रो क्षमता छ भनेर। आजसम्म 3,000 मुस्किलले हामीले उत्पादन गरेका छौँ। अहिले पनि हामी चाहिँ भारतले बिजुली दिएन भने लोड सेडिङको मारमा परेको अवस्था छ सभामुख महोदय। आज सरकारले भनेको छ कि 28,500 मेगावाट चाहिँ यो 2035 सम्म हामी उत्पादन गर्छौँ भनेको छ। कहीँ पनि लगानीको कुरो पनि छैन, कहीँ त्यसको होमवर्क पनि भएको छैन। सभामुख महोदय, 28,500 होइन 14,000 मेगावाट मात्रै हामीले 5 वर्षमा उत्पादन गर्नुभयो भने हामी व्यापार घाटामा हुँदैनौँ सभामुख महोदय। भारत हाम्रो लागि चाहिँ ऊर्जा निर्यातको लागि एउटा नजिकको मुलुक बनेको छ, ट्रान्समिसन लाइनहरू पनि बनिरहेको छ। आज बङ्गलादेशसँग सम्झौता भएको छ। हाम्रो मुलुकको साधन स्रोत के हो त्यसैमा हामी चाहिँ अगाडि बढेर हामीले त्यसलाई अप्टिमम युटिलाइज गर्न सक्यौँ भने यो अथाह सम्भावना भएको मुलुक आज फेरि हामी गरिबीको चाहिँ रेखामुनि तल झर्दैछौँ सभामुख महोदय। म बजेट अधिवेशन भएको कारणले हामी कहाँ अब पर्यटन या मन्त्री पनि म देखिरहेको छु। अब यस्तो मुलुक छ सभामुख महोदय, 7 करोड जनता भएको मुलुकमा 9 करोड पर्यटन आउने मुलुक पनि देखेका छौँ हामीले। आज पर्यटनले चाहिँ संसारभर चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाने एउटा जुन किसिमको एउटा चाहिँ चलन छ, त्यसले गर्दा हाम्रो नेपाल एउटा सुन्दर मुलुक र भर्जिन मुलुक भएका कारणले माउन्ट एभरेस्टदेखि लिएर धार्मिक पर्यटनले ठुलो सम्भावना छ। त्यसलाई हामीले किन यो चाहिँ वितरणमुखी यहाँ यति बनाउने यहाँ यति बनाउने भन्दा पनि कुन कुन क्षेत्रमा पर्यटनहरू आउन सक्छ त्यसलाई हामीले चाहिँ प्रोत्साहन गऱ्यौँ भने यहाँ 20 लाख पर्यटन ल्याउने हामीले प्रक्षेपण गरेका छौँ। 20 लाख पर्यटन चाहिँ आउन सक्छ सभामुख महोदय। त्यतातिर बजेट केन्द्रित हुनु पर्यो भनेर म अनुरोध गर्न चाहन्छु। आज गत बजेटमा यो सूचना प्रविधिमा चाहिँ भनियो कि सूचना प्रविधिबाट गत साल हामीले 86 अरब रुपियाँ कमाएका छौँ। इन्टायर पर्यटनले चाहिँ 62 मात्रै कमाएको छौँ एक वर्षमा। एउटा सूचना प्रविधि आइटीले मात्रै चाहिँ आज चाहिँ 86 अरब यो मुलुकलाई चाहिँ कमाएको छ त्यही युवा चाहिँ विज्ञहरूबाट। र अहिले चाहिँ 10 वर्षमा सूचना प्रविधि चाहिँ दशक मनाउने भनेर सरकारले गत बजेटमा भन्यो। त्यो बजेटमा चाहिँ अब हामी वर्षको 3 खरब रुपियाँ चाहिँ कमाउँछौँ सूचना प्रविधिबाट, 30 खरब यो वर्ष यो एक दशकमा कमाउँछु भनेर पुस्तकमा हामीले लेख्यौँ। तर आजसम्म हामीले त्यसतर्फ केही पनि काम गरेका छैनौँ। अब त्यो युवाहरू जुन सूचना प्रविधिमा चाहिँ लागेका युवाहरू +2 गर्ने बित्तिकै सारा विदेशमा गइरहेको छन्, कसले कमाइदिने हो? त्यो 80-90 वर्षको 60 वर्षको वृद्ध मान्छेले कमाइदिने हो कि अब ती युवाहरू जसले चाहिँ आइटीमा चाहिँ उनीहरूले चाहिँ जुन इच्छा राखेका छन् त्यसका लागि हामीले चाहिँ निःशुल्क IT पढाउने अथवा चाहिँ लोन पनि आइटीमा मात्रै प्रवाह गर्ने भनेर सरकारले एउटा ठोस चाहिँ कार्यक्रम ल्यायो भने सारा आज विदेश जाने चाहिँ +2का विद्यार्थीहरूलाई हामीले आइटीमै पढाएर आज हामी चाहिँ सूचना प्रविधिकोमा लगाएर यो मुलुकलाई फेरि हामी चाहिँ 3 खरब कमाउन सक्छौँ। कमाउने कुरा कहिले नगर्ने सभामुख महोदय। आज युवाहरूको यो हामी चाहिँ डेमोग्राफिक डिभिडेन्ड पनि भन्छौँ। आज जनसाङ्ख्यिक लाभ लिने अब 25 वर्ष मात्रै छ, त्यसपछि हामी यो मुलुक पनि फेरि विदेश जस्तो चाहिँ वृद्ध नागरिकलाई पाल्नै हामी चाहिँ हाम्रो धेरै साधन स्रोत लाग्नुपर्ने अवस्था छ। त्यसकारण सरकारले ल्याएको कार्यक्रममा कहीँ पनि पुष्टि हुने किसिमले कुनै कार्यक्रम लिएर आएको छैन। र कृषि दशक बनाउने भनेको छ, कृषिमा कुनै किसिमको कार्यक्रम छैन। एक चाहिँ गाउँ एक उत्पादन भनेको छ, कुनै गाउँमा त्यहाँ गहुँ पनि रोपेको छ, त्यहाँ धान पनि रोपेको छ, त्यहाँ फलफुल पनि रोपेको छ, सबै रोपेर के विकास हुने? त्यो ठाउँमा त्यसले माटोले के चाहिँ भनेको छ, माटोले के उत्पादन दिन्छ भनेर सरकारले सहजीकरण गर्यो भने मलाई लाग्छ हाम्रो यो सुन्दर मुलुकमा यो 3 करोड नेपालीहरूलाई हामीले चाहिँ व्यवस्थापन गाह्रो होला जस्तो लाग्दैन चाहिँ सभामुख महोदय। त्यसकारण म अर्थमन्त्रीजीलाई भन्न चाहन्छु, यो परम्परागत बजेट नहोस्, यो परम्परा बजेट र वितरणमुखी बजेटले कहीँ यो मुलुकलाई पुग्दैन, पुर्याउँदैन। कसरी हामीले चाहिँ बढी से बढी यो मुलुकमा चाहिँ आय आर्जन गर्न सक्छौँ र त्यसतर्फ यो मुलुकलाई चाहिँ अगाडि बढाउन म अनुरोध गर्न चाहन्छु। बजेट त्यतैतिर केन्द्रित होस् भनेर म भन्न चाहन्छु। आज युवाहरूलाई चाहिँ श्रम र उत्पादनसँग चाहिँ जोड्ने कुनै कार्यक्रम छैन। प्रधानमन्त्रीको चाहिँ युवा कार्यक्रम भनेको छ, गाई लखटेर र झार टिपेर चाहिँ पैसा बाँडिएको छ, कुनै उत्पादनमुखी र त्यसले नेसनल टेरिटरीमा कुनै इनपुट हुने काम भएको छैन सभामुख महोदय। महिलाहरूलाई त्यस्तै चाहिँ राष्ट्रपति महिला कार्यक्रम भनेको छ, महिलाहरूलाई उत्पादनमा चाहिँ लगाउने कुनै कार्यक्रम आएको छैन सभामुख महोदय। त्यसकारण यो बजेट केवल खालि वितरण गर्ने, कुन समूहलाई वितरण गर्न पाए, कुन भूगोललाई वितरण गर्न पाए, यो आफूले स्याबासी पाउनुभन्दा पनि राष्ट्र धनी हुनु पर्यो, राष्ट्रलाई कसरी समृद्ध गर्न सकिन्छ भन्नेतर्फ एउटा ठोस नीति बनाएर आफ्नो साधन स्रोतमा आधारित भएर हामीले यो बजेट अगाडि बढाउन सक्यौँ भने निश्चित रूपले यो मुलुकको भविष्य छ, यो मुलुकमा युवाको भविष्य छ, यो मुलुकमा सबै नेपालीको भविष्य छ। त्यतातिर हामी उन्मुख हुनुपर्छ भनेर म अर्थमन्त्रीजीलाई चाहिँ अनुरोध गर्न चाहन्छु। आज 25
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद।
मान्य सदस्य पदम गिरी, समय 12 मिनट।
सम्माननीय सभामुख महोदय, केही दिन पहिला म एउटा बाजुराको कार्यक्रमका लागि गएको थिएँ। त्यही अवसरमा चाहिँ त्यही सन्दर्भमा म कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरूमा भेटघाट गर्ने, भ्रमण गर्ने त्यो अवसर पनि मलाई जुर्यो। अनि मलाई लाग्यो सभामुख महोदय, हाम्रो आँखाबाट अब ती जिल्लाहरूलाई हेर्ने दृष्टिकोणमा धेरै ठुलो परिवर्तनको खाँचो भएको छ। वास्तवमा ती सुन्दर जिल्लाहरू विकास र सम्भावनाको हिसाबले सुदूरपश्चिम होइन, ती सुन्दर पश्चिमको रूपमा रहेका छन्। अथाह सम्भावनाका विशाल फाँटहरू त्यहाँनिर छन्, तर त्यसले सिंहदरबारकोले कहिले हामीलाई सम्बोधन गर्छ भनेर प्रतीक्षा गरेर बसिरहेको त्यो भान मैले महसुस गरिरहेँ सभामुख महोदय। सङ्घीयताको कानुनसँगै त्यहाँका जनताको जीवनस्तरमा केही फरकपन, केही परिवर्तन आएको हामीले महसुस गर्न सक्छौँ, तर त्यो